दर्शकवृन्द नमस्कार, म महेन्द्र कुमार थापा हाल कर्णाली प्रदेश अस्पतालको 11 नम्बर रुम इन्डोरबाट तपाईहरुसँग प्रत्यक्ष रूपमा कलरफुल नेपालबाट तपाईहरुसँग जोडिएको छु। कृपया आज हामी यस्तो विशेष कार्यक्रमका साथ तपाईहरुसँग उपस्थित भएका छौँ जसले आफ्नो उपचारमा आफ्नो बच्चालाई उपचार गर्न एकदमै हम्मे हम्मे भएको परिस्थिति छ। जुन चाहिँ बच्चा अहिले हामी प्रदेश अस्पतालको 11 नम्बर बेड अर्थात् बी नम्बर बेडबाट तपाईहरुसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। केही कुराकानी र केही आर्थिक सहयोगका लागि कलरफुल नेपालका अभियन्ता आदरणीय व्यक्तित्व अभिनन्दन बस्नेतज्यू यहाँ आइपुग्नु भएको छ। यहाँहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। यहाँहरूको समस्या कहाँ कहिले कताबाट भयो र उपचारमा के कतिको समस्या भएको छ भन्ने कुराहरूलाई हामी विशेष कुराकानी गर्नेछौँ। तपाईहरूले चाहिँ कृपया यो भिडियोलाई सबैभन्दा धेरैभन्दा धेरैको माझसम्म पुर्याइदिनको लागि र सहयोग जुटाइदिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। जसको कोही छैन, जसको सहारा छैन, हामी 3 करोड नेपालीको मुठीदानले एउटा मानव जातिलाई सहयोग हुन्छ भने हामी किन पछि पर्ने, किन पछि हट्ने? तपाईहरूको 1 रुपियाँ यो बाबुको लागि 1000 रुपियाँ हुन सक्छ। त्यसै कारणले म अनुरोध गर्न चाहन्छु मेरो एकदमै प्रिय अभियन्ता साथीहरूलाई, सम्पूर्ण सङ्घ संस्थाहरूलाई, कार्यालयहरूलाई र इभन मनकारी भावना भएका मानवहरूलाई म अनुरोध गर्न चाहन्छु। यहाँनिर म उहाँको आमासँग प्रत्यक्ष कुराकानी गर्ने एउटा जमर्को गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरहरू भएर मेरो छोरालाई सहयोग गर्नु। मेरो कोही रहन्छ मेरो छोरालाई अहिले 3-3 महिनासम्म हस्पिटलमा राखेँ। ऋणदान लाग्यो नगरपालिका अडाउने थोरै सहयोग गर्नुभयो, सबैले सहयोग गरेर यहाँसम्म भयो। अब त मेरो छोरालाई फलफुल खाने नि पैसा छैन, दबाई गर्न नि यस्तो यस्तो दबाई गर्न छ, अनि ठुलो अपरेसन अझै गर्नै छ भने पैसा पनि छैन, केही छैन। 3-3 महिना भयो ल्याएर राखेको, यस्तै छन् हामीलाई नि।
तपाईँ 3 महिनादेखि यहीँ हस्पिटलमै हुनुहुन्छ?
हजुर
3 महिनादेखि नै यहीँ हुनुहुन्छ।
हजुर, 3 महिना भयो आएको।
तपाईँको घर परिवार कतिजना सदस्य हुनुहुन्छ नि?
7 जना छन्,
7जना छोराछोरीहरू हुनुहुन्छ कि सबैजना 7जना हुनुहुन्छ?
7 जना। यसका छोरी छ, यसको बुढी, अनि मेरा 3टा छोराछोरी हुन्।
तपाईँको आय स्रोत के हो नि?
आय स्रोत केही छैन, जग्गा अलाइनी छ, अहिले यहाँ बसेको छ, घर सर पनि छैन।
घर तपाईँको दैलेख भन्नुभयो, दैलेख कुन ठाउँ नि?
हजुर, कुइकाना
कुइकाना भन्ने ठाउँमा। दैलेख दुल्लु नगरपालिका पर्छ, दैलेख नारायण नगरपालिका पर्छ होइन?
नै दैलेख। हजुर,
ठिकै। अनि तपाईँको कसरी लोड्नु भयो नि बाबु?
रुखबाट घाँस काट्न गएको थियो लोटो।
ए, घरमा रुखमा घाँस काट्न जाँदाखेरि रुखबाट झर्नुभयो, बाख्रालाई घाँस काट्न जाँदाखेरि।
हजुर,
अनि श्रीमानले, उहाँको बाबाले के गर्नुहुन्छ नि?
त्यस्तै गाडी साडी उतार्ने लेबरी काम गर्नुहुन्थ्यो, बुढाबुढी यहीँ छ।
ए हुनुहुन्छ।
हजुर
एकदमै दुःख लाग्दो घटना घटेको छ। करिब 3 महिनादेखि हामी निरन्तर उपचारमा भेटाएका छौँ।
हजुर, छोरो उठेर बस्न पनि सक्दैन।
आज हामी हस्पिटलमा छौँ। उहाँको एकदमै दर्दनाक अवस्था छ। यो अवस्थाले गर्दा उहाँलाई एकदमै मन पोलिरहेको छ। एकजना छोरा, सिङ्गल छोरा हुनुहुँदो रहेछ। एकदमै हामीलाई पनि भावुक बनाएको छ। दर्शकवृन्द, तपाईँहरूले यो कार्यक्रमलाई हेर्नु मात्रै होइन, यो कार्यक्रम हेरिसकेपछि सकिन्छ, सक्ने जति सहयोग गरौँ, सक्ने जति सहयोग गरौँ भन्न चाहन्छु। विशेष गरेर भाइलाई नै यहाँ कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु। बाबु, कस्तो छ अहिले?
एकदमै गाह्रो भइरह।
गाह्रो भएको छ, बोल्न पनि अप्ठ्यारो भएको छ।
हजुर। हजुर।
अनि तपाईँ दर्शकहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ यो कलरफुल नेपालबाट?
सबले मलाई सहयोग गरेर बचाउनु पर्यो। अब आर्थिक अवस्था कमजोर छ, बाबा पनि यहीँ हुनुहुन्छ, अब कमाउने मान्छे यहीँ हुनुहुन्छ, के गर्नु।
यसको छोरी छ।
अनि छोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, छोरी कति वर्षको हुनुभयो नि?
हजुर। 1 वर्षको भयो।
माया लाग्छ छोरीको?
हजुर।
छोरी पनि यहीँ हुनुहुन्छ, घरमा हुनुहुन्छ।
घरमा।
अनि तपाईँ 3 महिनादेखि यहीँ हस्पिटलमा हुनुहुन्छ?
हजुर।
3 महिनादेखि। देख्न सक्छौँ हामी चाहिँ थोरै तपाईँहरूलाई घाउ पनि देखाउँछौँ, कस्तो अवस्था छ, कसरी बसिरहनु भएको छ देख्न सक्नुहुन्छ। यहाँनिर हामी अरू बिरामीहरूलाई राख्ने अवस्था छैन। एकदमै उहाँको घाउ अथवा पेटमा ठुलै घाउ बनेको छ, भित्रबाट आन्दा फुटेर तपाईँको चाहिँ बाहिर टोयलेट पनि यसरी नै निस्केको अवस्था छ। एकदमै भाइको अवस्था, खुट्टा उठाउन सक्नुहुन्न, उठेर बस्न सक्नु हुँदैन। त्यसै कारणले म अनुरोध गर्न चाहन्छु सबैजना 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु, जसले सुन्नुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु, तपाईसँग भएको 10-20 रुपियाँले गर्दा बाबुको नयाँ जुनी हुन्छ भने हामी किन पछि हट्ने? सबैजनाले उहाँहरूलाई फेरि पनि पुनर्जन्म दिनका लागि अनुरोध गर्न चाहन्छु। आमा एकदमै रोइरहनु भएको छ, हामी उहाँलाई साथ दिन, सहारा दिनको लागि यहाँ उपस्थित भएका छौँ। सबैजना यो कलरफुल नेपाल हेरेर बस्ने तमाम दर्शकबिनहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूसँग यदि पैसा छैन भने पनि यो कार्यक्रमलाई सेयर गरेर तपाईँहरूको साथी समक्ष पुर्याएर उहाँहरू मनकारी भावना भएका साथीहरूलाई जोडिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। यतिखेर हामी कर्णाली प्रदेश अस्पतालबाट जोडिएका छौँ। तपाईँलाई यो डिस्प्लेमा तपाईँहरूलाई यो नम्बर, खाता नम्बर पनि हामी प्रोभाइड गर्नेछौँ। त्यो खाता नम्बरहरूमा अथवा तपाईँ प्रत्यक्ष रूपमा यो अस्पतालको बेडमा आएर पनि सेवा गर्न सक्नुहुन्छ। आज हामी एकदमै भावुक भएर यहाँ चाहिँ उपस्थित भएका छौँ। दर्शकबिन, तपाईँहरूलाई लाग्न सक्छ यस्तै असहाय, अशक्त र अनाथहरूका लागि कलरफुल नेपाल टेलिभिजनले गरिरहेको यो अभियानलाई हामी सार्थक तुल्याउनका लागि, तपाईँहरूको भावनालाई जोड्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। प्रिय भाइ अभिनन्दन बस्नेत लगायतको टिमलाई पनि आभार प्रकट गर्न चाहन्छौँ। सबैजनालाई पनि यहाँनिर म जोड्नका लागि, सबैजनालाई मानवीय हित र मानव जातिलाई परेको समस्यालाई समाधान गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। सबैजनाले भाइलाई नयाँ जीवन दिनका लागि हामी सबैजनासँग अनुरोध गर्न चाहन्छौँ। भाइ छिट्टै सन्चो भएर हामीसँग सकुशल भएर अगाडि जानेछन् भन्ने आशा छ। हामीले गर्न सक्ने सहयोग पनि गर्छौँ। मबाट हुने सहयोग म 100% गर्छु भने तपाईँहरूबाट पनि हुने सहयोगलाई चाहिँ 100% भन्न सक्दिनँ म, 25% भए पनि तपाईँले सहयोग गर्नुपर्छ। आज हामी एकदमै दुःख, एकदमै अप्ठ्यारोमा परेका भाइको शुभ नाम के छ? पुरन नेपाली है। पुरन नेपालीलाई हामी सेवा गर्न आएका छौँ। सबैजनालाई अनुरोध गर्न चाहन्छौँ। आमाले पनि अनुरोध गर्नुभएको छ, भाइले आफैले अनुरोध गर्नुभएको छ। यो अनुरोधलाई सबैजनाले स्वीकार गरेर जति सकिन्छ आफ्नो मनबाट, भावनाबाट तपाईँले दिएको त्यो जुन सहयोग छ, त्यो सहयोगले साँच्चीकै मलमपट्टि बनेर भाइको उपचारमा सेवा पुग्नेछ भन्ने आशा गरेका छौँ। दर्शकबिन, हामीले जसलाई उपचार गर्नका लागि सहयोग माग्न हिँडिरहेका छौँ, त्यो सहयोग जुटाउनका लागि एकदमै अथाह परिश्रम गरेर म नम्बर उपलब्ध नभएको खण्डमा पनि उहाँको फेसबुक पेजमा गएर, जुन कलरफुल नेपालको फेसबुक पेजमा गएर उहाँले नम्बर उपलब्ध गराइसकेपछि प्रत्यक्ष उहाँले फोन गरेर हामीलाई यहाँ उपस्थित हुने एउटा वातावरण सिर्जना गर्नुभएको छ। उहाँले गर्दा आज भाइको यो भिडियो बनाउन हामी सफल भएका छौँ। यहाँलाई पनि स्वागत छ।
स्वागत छ, नमस्कार।
अनि तपाईँले कसरी यहाँ पत्ता लाउनु भयो, कसरी तपाईँले उहाँसँगको कसरी चाहिँ सम्बन्ध केही पहिला तपाईँले थाहा पाउनु भएको थियो या तपाईँको आफन्त हुनुहुन्छ?
मैले आफन्त भन्दा पनि म अब बस्ने त काठमाडौँ हो। अनि यहाँ कामले गर्दाखेरि सुर्खेत आएको थिएँ। सुर्खेत आएको मौकामा यहाँ हस्पिटल आउने क्रममा उहाँहरूलाई देखेँ। अनि एक त म फेरि कुसुम परियार, सबैलाई नमस्कार भन्न चाहेँ। म लोकदोहोरी गायिका कुसुम परियार, प्रायले चिन्नुहुन्छ होला र कतिले चिन्नु भएको छैन, चिन्नुहुन्छ। फेरि आफ्नो कास्ट पनि रहेछ उहाँको, पुरन नेपाली भनेपछि कुसुम परियार। आफ्नो कास्टलाई मात्रै सहयोग गर्नुपर्छ, अरूलाई गर्नु पर्दैन भन्ने त होइन, तर हस्पिटलमा आएको खण्डमा उहाँलाई देखेँ मैले। उहाँलाई देखेपछि आन्टीसँग कुरा गरेको थिएँ। आन्टी एकदमै रुनुभयो मलाई देखेर, एकदमै रुनुभयो, भाइलाई यस्तो भएको छ। उहाँले भन्नुहुन्छ चिया खाने पैसा हुँदैन, भोक लाग्छ होइन। एकदमै
तपाईँलाई पनि साह्रै गाह्रो भएको अनुभूति गरेका छौँ।
होइन, म बोल्नै सकिरहेको छैन।
दर्शकबिन, तपाईँले गर्दा अहिले भाइको अवस्था हामी बुझ्न पाएका छौँ।
अब
तपाईँले जति सहयोग गर्नुभएको छ, तपाईँप्रति पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। हामी करोडौँ लाखौँ मानिसको बिचमा पुर्याउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। तपाईँले जुन सहयोग गर्नुभयो, तपाईँ आफैमा पनि एउटा सामाजिक अभियन्ता हुनुहुँदो रहेछ, जसले हामी यस्तै दुःखमा पाएका नागरिकहरूलाई सेवा गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। तपाईँलाई धन्यवाद दिन पनि चाहन्छौँ। बाँकी के अपेक्षा गर्न चाहनुहुन्छ दर्शकबाट?
म दर्शक महानुभावहरूसँग के अपेक्षा गर्न चाहन्छु भने, हुन त धेरैलाई सहयोग गरिरहनु भएको छ, देश तथा विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूले धेरैको जिन्दगी बचाउनु भएको छ। आज कतिपय मरेको लासहरू पनि दर्शक महानुभावहरूको एउटा सहयोगले होइन धेरै जिउने आधार पाउनु भएको छ र बाँच्नु पनि भएको छ। म यो भाइको लागि के अपेक्षा गर्न चाहन्छु भने मैले पनि सकेको सहयोग गर्नेछु र यहाँहरूबाट के सहयोग माग्न चाहन्छु, के को आशा गर्छु भने यो भाइलाई सकभर हामीले जे जति सक्छौँ यहाँहरूले सहयोग गरिदिनु होला। उसको घरमा एकदमै सानो 1 वर्ष भनेको एकदमै सानो बाबाको काखमा खेल्ने बेलाको बच्चा छ होइन, त्यो बच्चा छुटेर घरमा बस्नु परेको छ। श्रीमती भर्खर बिहे गरेको 1-1.5 वर्षको श्रीमती अब उता बस्नु परेको छ होइन। एकदमै पीडा छ, यो भाइको अवस्था एकदमै गाह्रो छ। अवश्य पनि उहाँहरूले बाहिर लान नसकेको कारणले यहाँ राख्नु भएको रहेछ। डक्टरले प्लेनमा बाहिर लानुहोस् भन्नुभएको रहेछ, प्लेनमा लान नसकेको कारणले गाडीमा लान नमिल्ने भएको कारणले यहाँ राख्नु भएको रहेछ। सायद राम्रो हस्पिटलमा लगेपछि उपचार गर्न सकेपछि उहाँ छिटो निको हुनुहुन्छ होला। र यहाँ सबैसँग हात जोडेर भन्छु होइन,
हस्, धेरै धेरै धन्यवाद।
धेरैभन्दा धेरै सहयोग गरिदिनु होला।
भाइको आँखाबाट पनि आँसु देखेका छौँ हामी यहाँनिर। भाइलाई पीडामा भन्दा पनि हामी हौसला प्रदान पनि गर्छौँ। भाइ, तपाईँलाई मैले भनिहालेँ, तपाईँको क्षेत्रमा म यो क्षेत्रमा काम गर्ने भएको नाताले पनि तपाईँलाई म वचन दिन चाहन्छु, तपाईँको उपचारमा कोही कतै पनि कमी कमजोरी हुन दिँदैनौँ हामी। यो हामी सबैजनालाई अनुरोध गर्छु। म यहाँ कर्णाली प्रदेश अस्पतालमा रहने मेरो अभिभावक डाक्टरहरू हुनुहुन्छ, डाक्टरहरूलाई पनि सम्झिन चाहन्छु, यो क्षेत्रका विशेषज्ञहरूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, यहाँका मेडिकल अधिकृतदेखि लिएर यहाँका स्वास्थ्यकर्मी सबैजनाले, मेरा साथीभाइहरूले, मेरो आदरणीय डाक्टर साहबहरूले सहयोग गर्नुहुन्छ। उहाँहरूसँग पनि अनुरोध गर्नेछु म, केही सकेसम्म उहाँलाई के गर्न सकिन्छ त्यो बारेमा सोचेर म उहाँलाई कहीँ कतै पनि कमी कमजोरी हुन दिने छैन भन्ने आशा गरेको छु। म भाग्यवश यहाँ उपस्थित गराउनु भयो, मलाई यहाँ चिन्ने अवसर प्राप्त गर्नुभयो, सबैजनाले यहाँसम्म मलाई ल्याइदिन सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब आगामी दिनमा भाइलाई केही गर्नका लागि म आफै यहाँनिर उपस्थित हुनेछु। म अब तपाईँहरूसँग अहिले मात्रै होइन, तपाईँ यहाँ रहन्जेलसम्म तपाईँको बिहान बेलुका म कतिखेर हुन्छ जतिखेर पनि तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ, 12, 1, 2, 3 बजे कति पनि अप्ठ्यारो नमानिकन तपाईँलाई भोक लागेको खण्डमा पनि मलाई फोन गर्नुहोला, भोजन नपाएको बेला खण्डमा पनि मलाई फोन गर्नुहोला। तपाईँलाई म पैसा दिन नसकौँला तर श्रम मसँग भएको सिप क्षमता दिन सक्छु। पैसा मात्रै ठुलो नभई सिप, श्रम र क्षमतालाई पनि तपाईँहरूसँग सहजीकरण गर्नेछु। भोकको लागि चाहिँ भोजन बनेर चाहिँ यहाँ उपस्थित हुनेछु भन्दै म सबैजनालाई अनुरोध गर्न चाहन्छु। फेरि पनि हाम्रो आदरणीय सिस्टरले केही भन्दै हुनुहुन्छ, यहाँलाई फेरि दुई शब्द।
सबैभन्दा त हजुरहरू होइन, अभिनन्दन बस्नेत दाई यहाँसम्म आइदिनु भयो र मैले धेरै रिक्वेस्ट गरेँ, धेरैजनालाई रिक्वेस्ट गरेँ, यहाँको नम्बर उपलब्ध गराइदिनु भएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अभिनन्दन दाईलाई धेरै धेरै धन्यवाद दिन्छु, यहाँ आएर यति खिचेर सहयोग गरिदिनु भयो। र हजुरलाई चाहिँ विशेष गरी धन्यवाद दिन्छु, हजुरले सहयोग पनि गर्छु भन्नुभएको छ, हजुर यहीँ पनि कार्यरत भएको कारणले हजुरबाट चाहिँ मैले एकदमै ठुलो आशा गरेको छु। उहाँलाई चाहिँ
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले भने यस्तै असहाय, अशक्त र अनाथका लागि महेन्द्र कहिल्यै पनि कम हुन दिने छैन, चाहे आफूबाट होस्, चाहे सहयोग मागेर होस्, चाहे अप्ठ्यारोमा परेका नागरिकहरूलाई सेवा गर्ने एउटा उद्देश्य लगेर म महान अभियानमा हामी हिँडेका छौँ। सिङ्गो कलरफुल नेपाल हिँडेको छ। आज मैले भनिहालेँ, केही समय अगाडि हामी घरमै गएर पनि एम्बुलेन्समा हालेर बिरामीलाई उपचार गर्ने सफल भएका थियौँ। बिरामीको एउटा सहारा बन्न सफल भएको थियो कलरफुल नेपाल भने अहिले पनि हामी अस्पतालकै बेडमा आएर सेवा गर्ने प्रयत्न गरेका छौँ। एकदमै हामी आशा छ उहाँको हजुरआमा, उहाँको बुवा, उहाँको मम्मी, उहाँको सबै परिवार उपचारमा खटिनु भएको छ। एकदमै दुःख छ, दुःखद अवस्थामा पनि हामी उहाँलाई हौसला प्रदान गर्न चाहन्छौँ। तपाईँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्णलाई म अनुरोध के गर्न चाहन्छु, फेरि पनि तपाईँको एक दिनको चिया खाजा खर्च कटाएर पनि बाबुलाई सहयोग गरिदिनु भयो भनेदेखि बाबुले अर्को जुनी पाउनेछन् र छोरीको हात समाएर बाबाको जीवन जिउने र छोरीलाई कुशल नारी बनाउन सफल हुनेछन्। भाइ, मलाई आशा छ यति सानो उमेरमा 21 वर्षको भाइ अहिले हस्पिटलको बेडमा एकदमै थला पर्नु भएको छ। यहाँलाई सहयोगको लागि अपेक्षा गरेका छौँ। यी भाइलाई एकदमै हामी सहयोग गर्न चाहन्छौँ, सहयोगी मनलाई एकदमै जोड्न चाहन्छौँ भन्दै म आज विशेष गरेर यो कलरफुल नेपाल र युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई म हृदयदेखि नै अनुरोध के गर्न चाहन्छु भने तपाईँले अत्यन्तै माया गर्नुभएको छ यो कलरफुल नेपाललाई, अत्यन्तै प्रेम गर्नुभएको छ। यो कलरफुल नेपालले बनाएका भिडियोहरू, ल्याएका सामाजिक अभियानहरूलाई साथ सपोर्ट गर्नुभएको छ। यो साथ सपोर्ट पहिलाको भन्दा अझ भिन्न छ, अझ दुःखदायी छ। त्यसै कारणले म अनुरोध गर्न चाहन्छु, तपाईँको सत्कर्म, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि हामी फेरि पनि नेपालीलाई एक मुठी सास फेर्नका लागि एउटा अनुरोध गर्न चाहन्छौँ। सुर्खेत लगायत कर्णाली प्रदेश लगायत सिङ्गो नेपालमा बस्ने नेपाली मन भएका तमाम 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छौँ। विदेशमा बस्ने थुप्रै अभियन्ताहरू हुनुहुन्छ, थुप्रै सामाजिक संस्थाहरू हुनुहुन्छ, यो कलरफुलबाट जोडिनु पनि भएको छ। मलाई आशा छ उहाँहरूले यो भिडियो पाउने बित्तिकै प्रत्येक नागरिकले एक एक रुपियाँ भए पनि कलेक्सन गर्नुहुनेछ। म आज स्वयं आफू तपाईँहरूसँग बोल्दैछु, म एउटा अभियन्ता पनि हो। अभियन्ता भइरहँदाखेरि म आफै प्रत्यक्ष रूपमा यो कलरफुलमा तपाईँहरूलाई अनुरोध गर्न आएको छु। सबैजनालाई यो अभियानलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला र 3 करोड नेपालीको मास पुर्याएर यसलाई सार्थक बनाइदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद, सबैजनाको शुभ समय भन्न चाहन्छु। Thank you so much.